नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। निर्वाचन आयोगले चुनाव प्रचारप्रसार सम्बन्धी पोस्ट सामाजिक सञ्जालमा बुस्ट गर्न र त्यस सम्बन्धी बल्क एसएमएस पठाउन रोक लगाएको छ। मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु हुने र त्यस क्रममा यस्ता गतिविधि गर्न नपाइने भन्दै आयोगले सम्बन्धित सबैलाई स्पष्ट पारेको हो। मौन अवधिको समयमा उम्मेद्वार र उनीहरूको फ्यानहरूको फेसबुक, ट्विटर, टिकटक लगायतका सामाजिक सञ्जालमा स्पोन्सर पोस्ट हुन सक्ने विषयप्रति आयोगले गम्भीर चासो व्यक्त गरेको छ। यति मात्र होइन, सबै उम्मेद्वार तथा फ्यानहरूलाई मौन अवधि सुरु हुन अगाडि सामाजिक सञ्जालमा भएका निर्वाचन आचार संहिता विपरीतका तस्बिर तथा पोस्ट हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिन र सोको आवश्यक नियमन गर्न भन्दै आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन समेत दिएको छ। यसैबीच सामाजिक सञ्जालमा निर्वाचन आचार संहिता विपरीतका गतिविधि गरेको खण्डमा साइबर अपराधको मुद्दा चलाइने भएको छ। आम सञ्चार माध्यम नियमनका लागि प्रेस काउन्सिल रहेको भए पनि सामाजिक सञ्जालको नियमन गर्ने अर्को आधार नभएको भन्दै निर्वाचन आयोगले विद्युतीय अपराध ऐनको सहारा लिने भएको हो। यसका लागि आयोगको IT शाखा प्रमुखको संयोजकत्वमा विशेष टास्क फोर्स बनाइएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनको अनुगमन गर्न भन्दै राख्न लागि सीसीटिभी क्यामेरामा करोडौं रुपियाँको सेटिङ भएको पाइएको छ। निर्वाचन आयोगका कर्मचारीले विवादित ओम्नी ग्रुपसँगको साँठगाँठमा यस्तो सेटिङ मिलाएका हुन्। आयोगले विध म्यानेजमेन्टसँगको मिलेमतोमा एउटा निश्चित कम्पनीको सामग्रीसँग मात्रै मेल खाने गरी बिना टेन्डर करिब 38 करोड रुपियाँको सेटिङ मिलाएको हो। दौवा टेक्नोलोजीको वितरकको रूपमा रहेको विद्या म्यानेजमेन्टले मतगणना स्थलमा आवश्यक पर्ने सामग्रीका लागि करिब 5 लाख रुपियाँको प्याकेज बनाएको छ, जबकि भिसिभिएमएस प्रणालीका लागि एउटा स्थानीय तहमा आवश्यक पर्ने सम्पूर्ण सामग्री भ्याटसहित 1,60,000 रुपियाँमै उपलब्ध गराउन सक्ने भन्दै प्रतिस्पर्धी कम्पनी हाइक भिजनले आफ्नो कोटेसन नै सार्वजनिक गरेको छ। यसबारे थप खोजमूलक समाचारका लागि टेकपाना.com भिजिट गर्नुहोला। राष्ट्रिय परिचयपत्रको छपाई प्रक्रिया सुरु भएको छ। सोमबार राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको कार्यालयमा आयोजित एक कार्यक्रममा गृह सचिव टेकनारायण पाण्डेले छपाई कार्यको शुभारम्भ गरेका हुन्। फ्रान्सको आइडिमिया सेक्युरिटी एन्ड आइडेन्टिटी कम्पनीबाट पहिलो चरणमा करिब 31.5 लाख कार्ड आपूर्ति भएसँगै विभागले औपचारिक रूपमा राष्ट्रिय परिचयपत्र छपाई कार्य सुरु गरेको हो। यही आर्थिक वर्षमै थप 19 लाख गरी कुल 50 लाख कार्ड छाप्ने तयारी भइरहेको विभागका सूचना अधिकारी लक्ष्मण ढकालले जानकारी दिएका छन्। मसिनले एक घण्टामा 1100 कार्ड छाप्न सक्ने जनाइएको छ। आगामी आर्थिक वर्षसम्म थप 70 लाख कार्ड आपूर्ति गरी कुल 1 करोड 20 लाख राष्ट्रिय परिचयपत्र छाप्ने विभागको योजना छ। पछिल्लो केही वर्ष यता नेपालमा फिक्स्ड इन्टरनेटमा सुधार देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्कले देशको 28.90% जनसङ्ख्यामा फिक्स्ड इन्टरनेट पुगेको देखाएको हो। अर्कोतर्फ 97.42% जनसङ्ख्यामा मोबाइल इन्टरनेटको पहुँच विस्तार भएको छ। प्राधिकरणको गत माघ महिनासम्मको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 126.72%मा इन्टरनेट पुगेको हो। तर यथार्थमा भने त्यस्तो अवस्था छैन। प्राधिकरणले मोबाइलको सिमका आधारमा र फिक्स्ड इन्टरनेटतर्फ एक जडान बराबर 4.32 जनाले इन्टरनेट प्रयोग गर्छन् भन्ने अपेक्षित आँकडा अनुसार यो तथ्याङ्क सार्वजनिक गर्दै आएको छ। फिक्स्ड ब्रोडब्यान्ड अन्तर्गत ग्राहक सङ्ख्याको आधारमा वर्ल्डलिङ्क कम्युनिकेसन पहिलो नम्बरमा छ भने नेपाल टेलिकम दोस्रो र सुबिसु केबल नेट तेस्रो स्थानमा छ। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेपाल टेलिकमले निर्वाचन अफर ल्याएको छ, जस अन्तर्गत 98 रुपियाँमा आवश्यकता अनुसार जुनसुकै नेटवर्कमा पनि प्रयोग गर्न सकिने भोइस र एसएमएसका साथै डेटा अफर ल्याएको हो। यो अफर वैशाख 25 देखि जेठ 4 गतेसम्म उपलब्ध हुनेछ। यस अन्तर्गत 3 दिनसम्म सबै नेटवर्कमा 200 मिनट कुराकानी गर्न सकिने भोइस प्याक 98 रुपियाँमा उपलब्ध हुनेछ। त्यसैगरी 3 दिनसम्म प्रयोग गर्न सकिने 6 जिबी डेटा प्याक पनि 98 रुपियाँमा नै खरिद गर्न सकिने कम्पनीले जनाएको छ। नियो स्टोरले आफ्नो छैटौँ आउटलेट सञ्चालनमा ल्याएको छ। कम्पनीले सोमबार न्युरोड स्थित खिचापोखरीमा नयाँ आउटलेट शुभारम्भ गरेको हो। नयाँ आउटलेट खुलेको अवसरमा कम्पनीले जेठ 1 गतेसम्म हरेक ल्यापटप तथा मोबाइलको खरिदमा निशुल्क इन्सुरेन्स उपलब्ध गराउने घोषणा गरेको छ। साथै नयाँ ल्यापटप खरिदमा कम्पनीले माउस, हेडफोन र ब्यागसहित अन्य कम्प्युटर एक्सेसरिजको बन्डल पनि निशुल्क दिने भएको छ। न्युरोड क्षेत्रका ग्राहकलाई स्तरीय र ब्रान्डेड ल्यापटप तथा कम्प्युटर उपलब्ध गराउने उद्देश्यले नयाँ आउटलेट खोलिएको कम्पनीले जनाएको छ। साझा यातायातको 3वटा विद्युतीय बस काठमाडौँ आइपुगेको छ। सार्वजनिक सवारीतर्फ विद्युतीय गाडी गुडाउने उद्देश्यसहित साझाले चीनको नानजिङ स्थित कारखानामा निर्माण भएको 3वटा विद्युतीय बस शुक्रबार काठमाडौँ भित्र्याएको हो।
काठमाडौँको बाटोमा परीक्षण गर्नको लागि यी बसहरू आइपुगेका हुन्। यो सँगै पहिलो चरणमा आउने 40 मध्ये 37 बस पनि छिट्टै आउने कम्पनीको भनाइ छ। यी बस भने पहिले सरकारी विज्ञले परीक्षण गर्नेछन्। परीक्षणपछि मात्र बसहरू सर्वसाधारणका लागि उपलब्ध हुनेछ। 26 सिट क्षमता भएका बस अपाङ्ग मैत्री छन्। यी बस एकपटक चार्ज गरेपछि 42 भन्दा बढी यात्रु लिएर 200 किलोमिटर गुड्न सक्ने बताइएको छ। नाइकी ब्रान्डले एपबाटै नियन्त्रण गर्न सकिने जुत्ता सार्वजनिक गरेको छ। एटप बीबी नाम रहेको जुत्तालाई ब्लुटुथको माध्यमबाट फोनको एपमा कनेक्ट गरी आफू अनुकूल चलाउन सकिन्छ। $400को हाराहारी मूल्य रहेको यो जुत्ता बास्केटबल जुत्ता हो, जसको तुना आवश्यकता अनुसार स्वतः बाँध्न, खोल्न वा खुकुलो गराउन सकिन्छ। जुत्तामा खुट्टा हाल्न साथ त्यसले खुट्टालाई उपयुक्त हुने तरिकाले टाइट गर्ने कम्पनीको दावी छ। नेपाली बजारमा डिजो ब्रान्डको नयाँ स्मार्ट वाच सार्वजनिक भएको छ। नेपालका लागि डिजो ब्रान्डको एकमात्र आधिकारिक आयातकर्ता तथा वितरक पशुपति ट्रेड लिङ्क कम्पनीले Realme Dizo watch pro smart watch ल्याएको हो। डिजो वाच प्रोमा प्रिमियम मापदण्ड सहितका फिचरहरू राखिएका छन्, जसमा इनबिल्ट GPS रहेको छ। प्रयोगकर्ताले गर्ने हरेक फिटनेसको ट्र्याक यसले स्याटेलाइट मार्फत गर्न सक्ने कम्पनीले बताएको छ। स्मार्ट वाचमा 90वटा फरक फरक स्पोर्ट्स मोड राखिएका छन्। यसले प्रयोगकर्ताको ब्लड अक्सिजनको सही लेभल मापन गर्नुका साथै हार्ट रेट समेत मोनिटर गर्ने काम गर्छ। एकपटक चार्ज गर्दा 14 दिनसम्म चल्न सक्ने डिजो वाच प्रोमा आफूलाई मनपर्ने 100 भन्दा धेरै कस्टम वाच फेस र वालपेपरहरू छनौट गर्न सकिन्छ। साओमीले भारतको प्रवर्तन निर्देशनालयमा आफ्ना अधिकारीमाथि हातपात भएको आरोप लगाएको छ। कम्पनीले निर्देशनालयको तर्फबाट अनुसन्धानका क्रममा प्रमुख कार्यकारीमाथि शारीरिक हिंसा भएको आरोप लगाएको हो। साथै आफ्ना अधिकारीहरूलाई धम्की समेत दिएको कम्पनीले बताएको छ। वित्तीय अपराध अनुसन्धान गर्ने भारतीय निकायको रूपमा रहेको प्रवर्तन निर्देशनालयले साओमी इन्डियाका कर्मचारीलाई अनुकूल बयान नदिए गम्भीर परिणाम भोग्नुपर्ने भन्दै धम्की दिएको बताइएको छ। उक्त निकायले भने यस प्रकारका सम्पूर्ण आरोप निराधार रहेको दावी गरेको छ। भारतीय विदेशी मुद्रा कानुन उल्लङ्घन गरेको भन्दै निर्देशनालयले साओमी इन्डियाको 88 अर्ब 81 करोड 60 लाख रुपियाँ बढी रकम जफत गर्ने आदेश पारित गरेको थियो। भारतको केरला सरकारले गरिबीको रेखामुनि रहेका 20 लाख परिवारलाई निशुल्क इन्टरनेट प्रदान गर्ने भएको छ। सरकारले विधानसभा निर्वाचन क्षेत्रका आधारमा पहिलो चरणमा हरेक क्षेत्रका 100 परिवारलाई यो इन्टरनेट उपलब्ध गराउने घोषणा गरेको हो। यसको सुरुवात यही मे महिनाको अन्त्यबाट हुने जनाइएको छ। यो परियोजना अन्तर्गत 30,000 सरकारी निकायमा समेत उच्च गतिको इन्टरनेट पुग्नेछ। गरिब परिवारको हकमा 15 Mbps गतिको डेटा उपलब्ध हुनेछ। कोन्टी नामक साइबर क्राइम ग्याङमा संलग्न कुनै पनि व्यक्तिको जानकारी उपलब्ध गराएमा अमेरिकाले 1 करोड डलर अर्थात् 1 अर्ब 23 करोड रुपियाँभन्दा बढी इनाम दिने भएको छ। त्यति मात्र नभएर उक्त ग्याङको मेम्बरलाई पक्राउ गर्न सहयोग गर्नेलाई थप 50 लाख डलर लगभग करिब 62 करोड दिने अमेरिका स्थित राज्य विभागले घोषणा गरेको छ। कोन्टी नामले परिचित यो ग्याङ रुसी ह्याकरहरूको समूह भएको जनाइएको छ। रुसले युक्रेनमाथि गरेको हमलालाई लिएर अमेरिकी सरकार युक्रेनको पक्षमा उभिएसँगै रुसी ह्याकरहरूले अमेरिकी सिस्टम ह्याक गर्ने प्रयास गरिरहेका छन्। व्हाट्सएपका एक पूर्व कार्यकारीले फेसबुकलाई व्हाट्सएप बिक्री गरेकोमा पछुतो लागेको अभिव्यक्ति दिएका छन्। व्हाट्सएपका पूर्व चिफ बिजनेस अफिसर नीरज अरोराले फेसबुकले व्हाट्सएपको वास्तविक मर्म नै बुझ्न नसकेको भन्दै व्हाट्सएप बिक्री गर्ने निर्णय गलत भएको अभिव्यक्ति दिएका हुन्। मेटा र व्हाट्सएप बीच सन् 2014मा भएको 22 अर्ब डलरको अधिग्रहण सम्झौताले त्यतिबेला विश्व प्रविधि बजारलाई हल्लाएको थियो। अरोराले आफ्नो लिङ्कडिन र अन्य सामाजिक सञ्जालका प्लेटफर्महरूमा लामो पोस्ट लेख्दै के गल्ती भयो भनेर व्याख्या गरेका छन्। प्रयोगकर्ताका लागि गुगल असिस्टेन्टले पासवर्ड परिवर्तन गरिदिने भएको छ। गुगलले यो फिचर एक वर्ष अघि नै घोषणा गरेको थियो। अब भने यो फिचर कार्यान्वयनको अन्तिम चरणमा रहेको कम्पनीले जनाएको छ। असिस्टेन्ट वार्निङ नाम दिएको यो फिचर सन् 2022 भित्रै प्रयोगकर्ताले उपयोग गर्न पाउनेछन्। यदि कुनै प्रयोगकर्ताको पासवर्ड ह्याक भएको छ वा कसैको कब्जामा परेको छ भने यसले वास्तविक प्रयोगकर्तालाई पासवर्ड परिवर्तन गर्नको लागि नोटिफिकेसन पठाउँछ। उक्त नोटिफिकेसनमा दुईवटा अप्सन हुनेछन्, आफैले पासवर्ड परिवर्तन गर्ने वा असिस्टेन्ट मार्फत पासवर्ड परिवर्तन गर्ने। आफ्नो अनुकूलता अनुसार प्रयोगकर्ताले यी दुई मध्ये कुनै पनि अप्सन प्रयोग गर्न सक्नेछन्। हवस् त, टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। प्रविधिबारे थप जानकारीका लागि टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको अपडेटबाट बिदा दिनुहोस्। नमस्कार।